मलाई आज 3 दिनसम्म छुट्टी नपाएको भए म साउदीमा मर्थेँ कि, किनकि म मुटुभन्दा बढी माया गरेर राखेको मान्छेलाई। महिनामा चाहिँ पैसा चाहियो भने महिनामा दुईचोटि फोन गर्थ्यो, नत्र भने गर्थेन।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। म सन्तोष देउजा। दर्शकवृन्द, विदेशको 55 डिग्रीको घाममा श्रीमानले काम गरेर नेपालमा श्रीमती र बालबच्चालाई खुसी पार्नको लागि पैसा पठाइरहन्छ, तर जब श्रीमान आफ्नो अवधि सकेर नेपाल फर्कन्छ त्यति बेला न त घरमा सम्पत्ति रहन्छ न त श्रीमती नै हो। यो एउटा नेपालको पछिल्लो समयको वैदेशिक रोजगारीले निम्ति आएको समस्या हो। दर्शकवृन्द, यस्तै एउटा नजिर लिएर तपाईँको माझमा म चितवनबाट प्रस्तुत भएको छु। दर्शकवृन्द, चितवन भरतपुर महानगरपालिकाका सन्तोष सुनुवार आज हामीसँग हुनुहुन्छ, जो विदेशमा 7 वर्ष सङ्घर्ष गरे र कमाएर घर फर्कँदा न उनको साथमा सम्पत्ति रह्यो न श्रीमती नै। आज श्रीमती बेखबर भएको महिना दिन पुग्दैछ। दर्शकवृन्द, बाँकी सन्तोष सुनुवारसँगको संवाद पुरा हेर्नुहोला। सर नरुनु सर, अहिले सुन्न, अब अहिले आफूले थोरै अलिकति सम्हाल्नुहोस् सर, होइन? हामी तपाईँको समस्यामा आउँदैछौँ, होइन? तपाईँको कुरा हामी सुन्नको लागि नै, तपाईँको बारेमा जानकारी भए पछाडि हामी तपाईँलाई सुन्नको लागि आएका हौँ खासमा, होइन? त्यो तपाईँ नरुनुहोस्। तपाईँको चाहिँ मलाई अलिकति परिचय, ठेगाना सबै भनिदिनुहोस् न।
हजुर, मेरो नाम सन्तोष सुनार हो। मेरो हाल घर चाहिँ गीतानगर 13 उज्जवल नगर हो। म त्यहाँ बस्छु अहिले। मेरो परिवार त्यहीँ नै राखेको। मेरो पहिला पुरानो घर मेघौली हो। बाबा आमा दाजुभाइ त्यहीँ हुनुहुन्छ, सबैजना त्यहीँ हुनुहुन्छ। म 2065 सालमा मैले विवाह गरेको हो। विवाह गरेर जो 2 साल जति घर बस्यौँ, त्यसपछि म थोरैको लागि स्याङ्जातिर जागिरमा गएँ। परिवार पनि त्यतै गयो र बच्चा मेरो एउटा छोरा त्यहीँ जन्मियो, बसन्त सुनार। त्यसपछि 1 सालपछि म घर फर्केँ, त्यही ससुराल फर्केँ। र मैले भनेको मेरो परिवारले खुसी जहाँ चाहन्छ त्यहीँ नै राख्ने हो, होइन भन्नुहोस् त। मैले आफूभन्दा बढी माया गरेर राखेको थिएँ है। त्यसपछि छोरा जन्मियो, छोरो भयो, त्यसपछि छोरी जन्मियो। आज आएर 13 वर्ष भयो छोरा, मैले बिहा गरेको 13 वर्ष भयो। 13 वर्षसम्म मैले मलाई थोरै घरेलु उद्योग पनि खोलेको थिएँ मैले आफ्नो त्यहाँ उज्जवल नगरमै, गरौँ कालीको घरेलु उद्योग मेरो थियो। त्यहाँ गर्दा गर्दै हामी पार्टनरमा दाजुभाइ गरेको पार्टनर गर्दाखेरि अलिकति मलाई समस्या आयो, किनभने पार्टनर त्यति राम्रो भएन, सक्सेस भएन। त्यसपछि म विदेशको प्रोसेस लगाइराखेको थिएँ। विदेशतिर झ्यापै लाग्यो, त्यतापट्टि छोडेपछि झ्यापै लाग्यो विदेशमा, साउदीमा। अनि म साउदी गएँ किनभने परिवारसँगै सरसल्लाह गएँ, किनभने म परदेश गएर किन बाध्य, म त्यहीँ बसेर पनि खाइरहेको थिएँ दुई छाक, तर परिवार सुख पाउला, राम्रो लाउला, मिठो खाउला भन्ने आशामा परदेशतिर लागेँ। म परदेशतिर लागेँ। जस म साउदी गएपछि जस राम्रै भएको थियो, राम्रै कमाइ भएको थियो, सुरुदेखि नै राम्रै कमाइ भएको थियो सर। हेर्नुहोस्, मलाई 4-5 लाख ऋण लाग्थ्यो, म त्यो तिरेँ र अलिकति घर किनेर घर पनि बनाएँ सर। आउनु जाने क्रम भइरहेको थियो, राम्रै भइरहेको थियो। मैले आफूलाई बढी माया गरेर छोराछोरी परिवार भनेर म उसको पछि लाएर आज मेरो उसले जहाँ भन्यो त्यहीँ ल्याएर मैले घर बनाएर राम्रोसँग राख्थेँ। ससुरालीको नजिकै एकदम आडैमा छ ससुराको घर, यहीँ भयो, मेरो आडमै छ घर। त्यसै राखेर ल है आमा भनेर छोडेर हिँडेको मान्छे आज मलाई आज 3 दिनसम्म छुट्टी नपाएको भए म साउदीमा मर्थेँ कि, किनकि म मुटुभन्दा बढी माया गरेर राखेको। यति बेलामा एकचोटि पनि फोन गरेर मलाई दुःख त्यो लाग्छ।
ए, तपाईँ बाहिर हुँदाखेरि उसले एकपटक पनि फोन गर्नु तपाईँलाई?
मैले गरेँ भने मात्र उसले फोन उठाउँथ्यो, त्यही पनि 20-25 चोटि गरेपछि नत्र उसले फोनै उठाउँदैन।
ए
महिनामा चाहिँ पैसा चाहियो भने महिनामा 2 चोटि फोन गर्थ्यो, नत्र भने गर्थेन।
भनेको पैसा चाहियो भनेपछि मात्रै उहाँले चाहिँ फोन गर्नुहुन्थ्यो तपाईँको श्रीमतीले, नत्र भए फोन गर्नु।
स्यालेरी आउने बेला भएपछि मात्र फोन गर्ने। मैले त किनभने म त मेरो परिवार राम्रो होला, सही तरिकाले बस्यो होला भन्ने भयो। सासु आमालाई, ससुराललाई, मेरो परिवार तपाईँको काखमा ल्याएर छोड्दैछु भनेर मैले छोडेर गएँ।
तपाईँले आफ्नो यो घर चाहिँ ससुरालीको छेउमा आएर बनाउनु भयो?
हजुर, ससुराल छेउमै जग्गा किनेर, कान्छो ससुराको जग्गा किनेर मैले त्यहीँ घर बनाएर राखेँ। अझ यो चाल गरेर छोडिदियो सर। मेरो अरूभन्दा पनि जाने बेला पनि एकचोटि राम्रोसँग पनि बोलेन कि सर। दुःख मलाई त्यो लाग्यो कि ऊ हिँड्ने बेलामा 23 गते बेलुका, मङ्सिरको 23 गते बेलुका बाबुले मलाई कल गर्यो, भिडियो कल गर्यो इमोमा।
जाने बेला भने
मैले बाबुसँग बोलेँ, ऊ खाना खाएको रहेछ, खाना बाहिर थिएँ सर, मलाई थाहा छैन।
तपाईँ बाहिरै हुनुहुन्थ्यो,
म गएको 10 महिना भयो सर। 10 महिना बाबुले फोन गरेको थियो। फोन गरेपछि म एकछिन कुरा गरेँ, बाबुसँग कुरा गरेँ। मम्मी खोइ बाबु भने, मम्मी भाँडा माझ्नुभएको छ भने, देऊ न मम्मीलाई भनेको, म भाँडा माझ्दैछु भनेर चिच्याएँ एकचोटि। अनि अर्कोचोटि मैले भने एकछिन बाबुसँग गफ गरेर, मम्मी खोइ बाबु भनेको त यहाँ भित्र हुनुहुन्छ भने। अनि भित्र के गर्दैछ मम्मी, उसले चिच्याउँदै भन्यो कि म बढार्दैछु। अनि मैले भने बाबु मेरो काम सिद्धेको छैन, म काम सिद्धेपछि फोन गर्छु, मम्मीलाई फोन गर्न भन है भने। अनि फोन राखेँ। र भोलिपल्ट बेलुका म रुममा गएँ। रुममा लगभग 9 बजे थियो, साउदीको 9 बज्दा लगभग यहाँ 11:45 जति भइसकेको थियो। फोन हानिनँ मैले, बिहान उठेर फोन हान्दा सम्पर्क हुन सकेन भने। अनि त्यस्तै फोन हान्दै गएँ, म काम गर्दै गएँ, फोन हान्दै गएँ, सम्पर्क हुन सकेन भन्छ, सम्पर्क हुन सकेन। म त विदेशमा बसेको मान्छे, यहाँ पानी पऱ्यो होला, एनसेलको सिम पानी पऱ्यो होला भनेर अनि मैले चाहिँ केही भनिनँ, सम्पर्क हुन सकेन। त्यसको 3 दिनपछि पनि मैले फोन हान्दा सम्पर्क हुन सकेन भनेपछि मैले कसैको दिलीप दाईको नम्बरमा, दिलीप बनको नम्बरमा फोन हालेर मैले सोधेँ, दिदी प्रमिला कहाँ गएको छ भनेर सोद्धाखेरि दिदीले भन्नुभयो, खोइ हामीसँग त उता भगडी घर जान्छु भन्ने भनेर हिँडेको छ भन्ने कुरा भयो। अनि मैले सासु आमालाई भने, आमा लैदिनु त, म एकछिन कुरा गर्छु आमासँग भने। आमासँग लैदिनु भयो। जाँदा जाँदा आमाले के भन्नु भने, आफ्नै घर जाँदा पनि किन तपाईँले कराउनु भएको छ र किन अन्त फोन गर्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। त्यो भन्दाखेरि मैले भने होइन, जहाँ गयो भने सोधखोज त गर्नु पऱ्यो, आज 3 दिन भयो फोन नलागेको भन्दाखेरि आमाले किन फोन गर्नु पऱ्यो घरिघरि भन्ने कुरा नि गर्नुभयो। त्यसपछि मैले भने कहाँ हुनुहुन्छ, कहाँ गएछ त नि प्रमिला भनेर सोद्धा भगडी गएको छ। ल त्यसो भए एकछिन पर्ख्नु, म एकछिनपछि कल गर्छु। मैले अनि भगडी कल गरेँ, मेरो घरमा कल गरेँ, कल गरेर दाइलाई, माइल दाइलाई, मामालाई, बाआमालाई सबैलाई कल गर्दा यहाँ आएको छैन भन्ने कुरा भयो। त्यसपछि फोन सम्पर्क हुन सकेन। त्यसपछि खोजी जारी भयो। अनि मैले भने गएर पुलिस रिपोर्ट गर्नु, एकचोटि पुलिस रिपोर्ट गर्नु, पुलिस रिपोर्ट गर्न आउनुभयो।
तपाईँ बाहिरै हुनुहुन्थ्यो।
बाहिर थिएँ सर, म बाहिर थिएँ, पुलिस रिपोर्ट गर्नुहोस् भनेर पुलिस रिपोर्ट गर्नुभयो। त्यसपछि कहाँ गएको छ त, के गरेको छ भन्दा भन्दै भन्दा 8 दिन बित्यो, 6-7 दिन बित्यो। 5 दिन कि 6 दिनतिर पुलिस रिपोर्ट गर्नुभयो। उहाँहरूले कहीँ आफन्तका गएर बसेछ कि भन्ने कुराले गर्नुभयो र आफन्तको घरमा सबैतिर बुझ्दा, फोनमा बुझ्दाखेरि कहीँ पनि आएको छैन भन्ने भएपछि अनि 5 दिन कि 6 दिनको दिन गएर रिपोर्ट गर्नुभयो मेरो दाइलाई। गएर दाइ रिपोर्ट हालिदिनु, पुलिस रिपोर्ट हालिदिनु, म परदेशमा छु, म आउनु पाउनु छुट्टी पाइँदैन सर, गाह्रो। दाइ आएर रिपोर्ट गर्नुभयो। त्यसपछि 8 दिनको दिन फोन आएछ। फोन आएको नम्बर कस्तो छ हेर्नु न, मैले पुलिसलाई पनि मैले देखाएको,
कसको फोन आएको?
उसको प्रमिलाको, मेरो बुढीको फोन 8 दिनको दिन फोन आएछ गाउँमा, सासूलाई फोन आएछ।
कसलाई फोन आयो? ए अँ
फोन आउँदाखेरि त्यो नम्बर हेर्नु, उसले कुरा गर्यो, कुरा गर्यो, त्यसपछि अहिले यो नम्बर 12को नम्बर हेर्नु, यो लास्टमा 12 छ नि
12 भने ए ए ए अँ यसमा के भयो?
एनटिसीको नम्बर। यो नम्बरमा लोकेसन हेर्दा यहाँ यो आर्मी क्याम्प छैन, यहाँ देखायो लोकेसन यहाँ देखाएको छ, यहाँ रोकिरहनु भएछ भनौँ न। दिपक दाईहरू हाम्रो दुई चारजना आउनुभएको थियो, हरि दाईहरू दुई चारजना आएर यहाँ सोधखोज गर्दाखेरि यहाँ लोकेसन अड्कियो भन्ने कुरा भयो। त्यसपछि मैले मुदिरलाई भने, स्पष्ट भने मैले, मेरो स्वास्नी यस्तो यस्तो भएछ, हराएको छ, के कसो भयो, म यसरी बुझ्न जानु पऱ्यो भन्दाखेरि छुट्टी भन्दा बित्तिकै पाइएन सर, परदेशको ठाउँमा गएको 10 महिना भएको छ, दिँदैन, साउदीको ठाउँमा 10 महिना भयो।
हो हो नि हो नि।
अनि म धेरै रोएँ सर, परदेशमा काम पनि गर्नुपर्ने छ, काम पनि छोड्न पाइनँ, म 3 दिनसम्म छुट्टी नपाएको म मर्थेँ सर, त्यस्तो भएको थियो कि मैले आफूले आफूलाई भन्दा बढी माया गरेर राखेको, उज्जैन नगरमा गएर सोध्नु सर, ढाँटेको होइन कि कसम। म नराम्रो भए पनि त राम्रो भएर बस। महिनाको 5000 दबाई लाग्छ, डन्डीपुर आएको थियो सरलाई जाऊ दबाई खाऊ भनेर दबाई किनेर महिनाको 5-5 हजार खर्च गरेर मैले मेरो
त्यो मतलब अनुहारमा डन्डीफोर आउँथ्यो।
हजुर दबाई खाऊ भनेर कति गरेर मैले महिनाको 5-5 हजार आएर हस्पिटलबाट दबाई लगाएर दबाई गरेर बस्थ्यो। मैले के भने म नराम्रो भएँ नि तिमी राम्रो भएर बस्छ, बच्चा बच्चीलाई राम्रो खाना देऊ, राम्रो लगाऊ, नमिठो नखाऊ मिठो खाऊ, माछा मासु ल्याऊ खाऊ, फ्री छ घरमा बजार जाऊ।
अनि तपाईँको त्यसपछि कुराकानी भएको भएन? जस्तो उहाँ हिँड्नुभयो भनेर त्यस्तो?
भएन सर, मसँग कुनै पनि मैले फोन हानेँ, फोन लाग्थ्यो, घन्टी जान्थ्यो विदेशबाट यो उसको नम्बरमा, तर फोन भएन। मैले कति म्यासेज गरेँ, एकचोटि रिप्लाई पनि भएन।
सर तपाईँ विदेश कति वर्ष बस्नुभयो, कति समय बस्नुभयो?
म 7 वर्ष बसेँ सर।
7 वर्ष।
पहिलो सुरुमा 2 वर्ष फर्केँ, ऋण थियो, ऋण तिरेँ, अलिअलि पैसा जम्मा भएको थियो त्यत्तिकै म गएँ। त्यसपछि अर्को 2 वर्ष 17 महिना पुगेपछि म फर्केर आएँ, घर बनाएँ, अलिकति बचेको पैसाले बाँकी पर्दै मेरो नाममा 2 कट्ठा जग्गा किनेँ, मेरो ससुरा त्यतातिर हुनुहुन्थ्यो। अनि अर्कोचोटि गएँ, त्यो 2 कट्ठा जग्गा किनेर घर बनाएँ, भ्याएर अर्कोचोटि गएँ र परिवारको नाममा 2 कट्ठा जग्गा किनेँ बाँकी बर्तीमा, किनकि मैले त आफूलाई भन्दा बढी विश्वास गरेको मान्छेहरू छ।
हो।
2 कट्ठा जग्गा किन्ने।
तपाईँ अहिले नेपाल आउनुभएको सर कति दिन भयो?
म 19 तारिक आएको, आज कति 9 तारिक, 9 तारिक भयो सर।
हजुर।
म एक दिन घर बसेन हजुर, म एक दिन घर बसेन, म घुमिरहेको छु, कतै हुन्छ कि हेराएर हुन्छ कि देखाएर हुन्छ कि कागज। मलाई त के लाग्थ्यो भने
अनि जस्तो तपाईँको घरमा बच्चा पनि थियो होइन?
बच्चा छ, 2टा बच्चा छ।
अनि बाबुले चाहिँ, बाबु नानीले चाहिँ के भने जस्तो शङ्कास्पद गतिविधि अथवा कोही मान्छे आउँथ्यो अरे घरमा?
बाबुले भन्थ्यो मान्छेहरू आउँथे, अनि आमाले पनि देख्नुभएको छ, आमाले देख्नुभएको छ, सबैले देख्नुभएको छ। अङ्कल भनाउँथ्यो, उहाँले चाहिँ देवर, मम्मीले चाहिँ तेरो अङ्कल हो भन्नुहुन्थ्यो भनेर, बाबा गोरो गोरो छ, अग्लो अग्लो गोरो गोरो छ बाबा, आँखा कुहिरो कुहिरो छ भन्नुहुन्थ्यो। अनि त्यहाँ बुझ्दाखेरि आर्मी हो, भरतपुरकै आर्मी हो भन्ने कुरो गरेँ। त्यहाँ उल्तिर पुल्तिर कुराहरूले गर्दा नि पहिला कसैले भनेन भरतपुरको आर्मी हो, घर त त्यतैतिर छ भन्ने कुरो चाहिँ हल्ली चाहिँ सुनेको मैले सर। हेर्नुहोस्, मैले प्रत्यक्ष देखेको छैन। मैले प्रत्यक्ष मान्छे देखेको भएदेखि मैले कारबाही गर्ने, कारबाही दायरामा ल्याउन मेरो साह्रै ठुलो दुःख छ। आज मलाई पर्छ त्यो ठाउँमा, भोलि अर्कोलाई पनि पर्छ।
अब एउटा कुरा सर, श्रीमती अहिलेसम्म अरू कसैसँग गएको भनेको पनि पुष्टि छैन होइन? हराएको भन्ने नि हो, अहिलेसम्म तपाईँ सम्पर्कविहीन भएको भन्ने कुरा हो होइन? जस्तो उहाँले चाहिँ तपाईँले कमाएको सम्पत्ति केही लिएर गएको, गरगहना पैसा अथवा होइन तपाईँ के लिएर गएको अथवा तपाईँलाई बढी ऋण लगाएर गएको केही छ?
हजुर छ सर, घरमा 2 लाख रुपियाँ पैसा, समथिङ 2 लाख रुपियाँ पैसा थियो। मैले किनभने कहिलेकाहीँ बाबु नानी दुईवटा छन्, बिरामी हुन्छन्, पैसा कसैलाई नदियो। ब्याङ्कमा कति के कति थियो, ब्याङ्कमा 85,000 ब्याङ्कमा पैसा थियो, 2 लाख समथिङ 2 लाख रुपियाँ घरमा पैसा थियो र सुन चाहिँ 6-7 तोला सुन थियो, अरू सबै खोलेर राखेको छ। एउटा कानको ठुल्ठुलो कानको दुईवटा मुन्द्रा र माथिको मुन्द्रा गरेर 8-8वटा मुन्द्रा छ, 8 दुना 16वटा मुन्द्रा। यहाँको बटारे रिङ चाहिँ यो 1 तोलाको बटारे रिङ अनि माथिको लगभग 1 तोलाभन्दा बढी छ गरेर लगभग 2 तोला समथिङ 2 तोलाभन्दा बढीको सुन लिएर गएको छ। 2,85,000 पैसा क्यास लगेको छ ब्याङ्कबाट। मैले जाने अनुसारले ब्याङ्कमा अरू चाहिँ मैले हेर्न पाएको छैन। ब्याङ्कले चाहिँ यो पुलिसको रिपोर्ट लिएर जाँदा पनि मलाई ब्याङ्कले हेर्न दिएन, किनभने सम्बन्धित मान्छे नै आउनुपर्छ भनेपछि मलाई दुःख त्यहाँदेखि लागेको छ। सबभन्दा दुःख मैले कमाएर पठाएको पैसा मैले ब्याङ्कमा आएर हेर्न नपाउने कि
म उसको श्रीमान हो भन्दा
श्रीमान बिहा दर्ता सबै लिएर गएको छु मैले, लाँदा पनि ब्याङ्कले मलाई सम्बन्धित मान्छे नै आउनुपर्छ, या त ब्याङ्कको चेक लिएर आउनुहोस्, नम्बर लिएर आउनुहोस्, मलाई कुनै जानकारी छैन। ब्याङ्कको चेकको टुक्रा पनि छैन सर।
कुन ब्याङ्कमा थियो?
यो पहिला गीतानगर पहिला जनता ब्याङ्क थियो, जनता ब्याङ्क अहिले के भन्छ थाहा छैन मलाई, त्यो मैले हेरिनँ राम्रोसँग। जनता ब्याङ्क भन्ने गीतानगर।
पुलिस रिपोर्ट लिएर तपाईँ जानुभयो?
हजुर, यो पुलिसको यो चाहिँ मैले उहाँलाई यो सबै कुरा देखाएको थिएँ।
यो कुरो पनि, यो पनि देखाएको तपाईँलाई पुलिसको लागि, मेरो श्रीमती यसरी हराएको छ भनेर। हजुर, यसरी हराएको, यसरी पुलिस रिपोर्ट यो छ। मैले चाहिँ मेरो बुढीको खातामा पैसा कति छ, के कति छ भनेर मैले हेर्न पाऊँ भनेर यो देखाउँदा पनि उसले भन्यो सम्बन्धित मान्छे नै आउनुपर्छ।
भनेपछि तपाईँलाई त्यस्तो ऋण लगाएको छ कि छैन?
ऋण लगाएको छैन भन्दा पनि अब मैले कमाएको पैसा लिएर गएको छ बाहिर भनेको कोषको पैसा खाएको रहेछ 30,000 रुपियाँ। अनि सुन्न आउँदाखेरि सबैतिर बाँकी गरेको, दोकानमा पनि बाँकी गरेर, अब जस्तै तपाईँको चामल ल्याएको दोकानमा बाँकी गरेको छ अरे, अनि त्यसपछि कसैसँग 6,000 7,000 पैसा लिएर गएको रहेछ, एक ठाउँबाट 3,000 लिएर गएको रहेछ।
भनेपछि अब तपाईँको श्रीमतीले गहना पनि लाएको छ कि?
गरगहना सबै लानु, 2 तोला चुन लिएर गएको छ, 2 तोला मात्र, अरू चाहिँ खोलेर राखेको छ। तर त्यो मैले चेक गरेको छैन, नक्कली कि सक्कली हो त्यो चाहिँ हेर्न भ्याएको छैन सर। म एक्लो छु, त्यही भएर साथमा अलिअलि नजिक वरिपरिकोले साथ दिनुभयो थियो 2-4 दिन। अब उहाँहरूको नै आफ्नो आफ्नो काम छ, मैले सधैँ जाम भन्ने कुरो त भएन। यस्तो छ सर।
एउटा कुरा के भने विदेशमा श्रीमान कमाउन जाने, श्रीमतीले चाहिँ स्वदेशमा यसरी एउटा विकृति फैलाउने होइन, तपाईँको मात्रै होइन, नेपालमा धेरै त्यस्तो घटनाहरू छन् है सर। तपाईँ चाहिँ अहिले हामीलाई धेरैले हेर्नु भएको छ विश्वका धेरै ठाउँहरूबाट, उहाँहरूलाई तपाईँ के म्यासेज दिनुहुन्छ जो विदेशमा बसेर अहोरात्र 50-55 डिग्रीको घाममा सङ्घर्ष गरिरहेका छन् होइन, र श्रीमतीको खुसीको लागि, बच्चाको खुसीको लागि उसले निष्प्रभा महिना बित्ने बित्तिकै पैसा तपाईँ जसरी पठाइरहेका छन्, तर नेपाल फर्किँदाखेरि न श्रीमती साथमा न सम्पत्ति साथमा यो भइरहेका छन्। तपाईँ जस्तै धेरै घटनाहरू भइरहेको छ, उहाँहरूलाई तपाईँको म्यासेज के छ सर? तपाईँ के भन्न चाहनुहुन्छ अहिले?
सर मैले त एउटा कुरो, पहिलो कुरो म यो के भन्छु भने एउटा लोग्ने स्वास्नीको एउटा लोग्ने भइसकेपछि भूमिका चाहिँ निभाउन चाहिँ मेरो जस्तै कर्तव्य निभाउनुपर्छ, किनभने आफ्नो स्वास्नीलाई राम्रो लाउन, राम्रो खाना, मिठो खाना, सुख चाहिँ दिनैपर्छ। तर अहिले मैले नसोचेको घटना म पार्टी घट्दाखेरि मैले चाहिँ भन्छु कि अबदेखि आफू सतर्क हुनुहोस्, मेरो जस्तो घटना तपाईँलाई नदोहोरियोस्। किनकि अब पैसा पठाउनु पनि आफ्नै सकेसम्म आफूले खाता खोलेर जानुहोस्। मैले त गर्न सकिनँ, किनकि मैले आफूलाई प्राणभन्दा बढी माया गरेर राखेको मान्छे हो। मैले यो सपना पनि कल्पना पनि नगरेको कुराहरू म माथि घटेको छ। सकेसम्म आफूले खाता खोलेर राख्नुहोस्, होइन भने एउटा विश्वासिलो मान्छेलाई आफ्नो आफन्तलाई को नाममा चाहिँ पैसा पठाउनुहोस्। र अब घर बस्ने श्रीमतीलाई चाहिँ तपाईँले कसरी हुन्छ कम खर्च, एकदम कम खर्च, उनलाई चाहिँ महिना धान्नु पनि कम कम गराएर चाहिँ पठाउनुहोस्, यही भन्न चाहन्छु मैले सर। किनकि
अब अन्तिममा तपाईँको श्रीमतीको नाम प्रमिला होइन?
परिमिला सुनार।
ओके, प्रमिलाले तपाईँलाई देशको कुनै पनि ठाउँमा बसेर अहिले हेरिराख्नु भएको छ है, तपाईँले प्रमिलालाई के भन्न चाहनुहुन्छ?
मैले परिमिला के भन्छु, तिमी मैले होइन त्यो परिमिला त मैले के भन्नु सर, मैले आफूले प्राणभन्दा बढी माया गरेको, यो मुटु भनेको मुटु बराबर गरेर राखेको मान्छे हो। मैले उनी जहाँ छिन् जुन ठाउँमा छिन् एकचोटि कन्ट्याक्टमा आऊ, तिमी गयौ नजानु थियो गयौ, एकचोटि कन्ट्याक्टमा आऊ, मसँग एकचोटि भेट कुरा गर, तिमी जोसँग बस्छौ बस्छ केही भएन, तर पनि पीडा चाहिँ नदेऊ। तिम्रो खुसी नै मेरो खुसी हो। ऊ खुसी हुन्छन् भने अरूसँग खुसी हुन्छ भने मलाई कुनै गुनासो छैन उनीप्रति, किनकि मलाई दुईवटा बच्चा छ नि, छोराछोरी, पूर्णिमाको जुन जस्तो छोराछोरी छोडेको गएको छु, ऊप्रति पनि मेरो गुनासो केही पनि छैन कि उसले मसँग बस्दिनँ म अलग बस्छु भनेको पनि मेरो आफ्नो आधी आधी काटेर मैले त्यसलाई अलग मैले देख्ने गरेर राख्थेँ कि, तर पनि आज मलाई छोडेर गयो। जहाँ छौ जसो छौ एकचोटि कन्ट्याक्टमा आऊ, तिमी जोसँग बस्न चाहन्छौ बस, केही भएन, मसँग त तिमी हिँडिसक्यौ, मलाई एकदमै कन्फर्म भएको छ भित्र के, किनकि मैले 13 वर्ष बिताएको मान्छे हो नि। तिम्रो खुसी नै मेरो खुसी हो, पर तिमी जहाँ छौ जसरी बसेछौ खुसी साथ बस, तिमी मसँग बस्नै पर्छ भन्ने छैन, तर एकचोटि आएर कन्ट्याक्टमा आएर म यहाँ छु, यसरी बसेको छु, म मेरो आफ्नो सुर गरेर म यसरी बसेको छु भनेर भनिदेऊ, म त्यसमै खुसी हुन्छु। यही हो सर मेरो। ऊ खुसी नै हुनु नै म खुसी हुनु हो। दुईवटा बच्चा छ तिमीले पिर नगर, अन्त्यमा भन्छु दुईवटा बच्चा छ तिमीले पिर नगर, किनकि त्यो दुईवटा बच्चा भनेको मेरो मुटु हो, थोरै टुक्रा तिमीले छिनाएर ल्याऊ नि, तर अरू मुटु त म जम्मा गरेर राख्छु, तिमीले टेन्सन नगर। मेरो छोराछोरीको लागि म फेरि पनि जान्छु विदेश र म कमाएर छोराछोरीलाई खुसी साथ राख्छु, तिमीले टेन्सन कुनै पनि नगर छोराछोरीको लागि, यही भन्न चाहन्छु अन्तिममा सर मेरो।
धन्यवाद सर तपाईँलाई। चिन्ता नगर्नु सर, अब यो एउटा विकृति पनि भइरहेको छ होइन, अधिक मायाको उपज पनि हो भन्छु म त यो होइन। श्रीमतीलाई माया गर्न जो कसैले यदि कोहीबाट सिक्छ भने त्यो तपाईँबाट सिकोस्, तर तर यति धेरै माया गर्दा गर्दैको श्रीमतीले चाहिँ एक्कासी छोडेर जानुभएको छ, सम्पर्कविहीन हुनुभएको छ भन्ने चाहिँ हाम्रो पनि अनुरोध छ। तपाईँ यदि अझै पनि कसैसँग विवाह गरेर जानुभएको छैन भने प्रमिलाजी, तपाईँ आफ्नो श्रीमानको सम्पर्कमा आउनुहोला। एउटा छोरा, एउटा छोरी, एउटा सुन्दर सुखद परिवार, यति राम्रो बेस्ट परिवार तपाईँले उजाड्न पक्कै पनि भन्नुहोस्।
एउटा कुरो भन्छु, सायद संसारमा कुनै पनि ठाउँ गएर हेर्नुहोस्, म मान्छे नराम्रो उज्यालो गरेर कुनै ठाउँ गएर सोध्नुहोस्, मैले यति सुखसँग राखेको थिएँ कि एक दिन कसै गरेर 1 रुपियाँ र एक दिन घर कसै गरेर काम गरेर ल्याएर खानु परेको थिएन सर। म जति दुःख गरेँ नि मैले त्यसरी राखेको परिवारलाई आज चटक्क जाँदा कति मन दुखेन। ताजा मैले त्यसलाई 15-16 वर्षमा बिहा गरेको, अझ 27-28 वर्षको भयो। एउटा फोटो हेर्नुहुन्छ भने म देखाइदिन्छु तपाईँले फोटो, त्यस्तो परिवारलाई राखेर आज यस्तो बनाएर राख्दा मलाई बिचमा छटक्क छुट्दा त साँच्ची दुईवटा छोराछोरी हुन्थ्यो भने म मर्थ्यो होला कि सायद।
होइन, त्यसो होइन, आफूलाई सम्हाल्नुहोस् यो घडीमा। प्रमिलाजी, प्लिज तपाईँ यदि कसैसँग विवाह गरेर जानुभएको छैन भने प्लिज तपाईँ आफ्नो श्रीमान, आफ्नो बच्चालाई सम्हाल्नको लागि तपाईँ आउनुहोला। हामी यो अनुरोध गर्न चाहन्छौँ तपाईँलाई। र दर्शकवृन्द, हामीले यो भिडियो किन पनि तयार पार्यौँ भने नेपालमा एउटा यो विकृतिको रूपमा अगाडि बढिरहेको छ। विदेशमा श्रीमानले अति सङ्घर्ष गर्ने, मेहनत गर्ने, तर नेपालमा श्रीमतीहरू यसरी चाहिँ तपाईँको न सम्पत्ति जगाउने न आफू रहने त्यो अवस्था चाहिँ सिर्जना भइरहेको छ दर्शकवृन्द। त्यसैले पनि यो एउटा चेतनाको लागि पनि हामीले भिडियो तयार पार्यौँ र सन्तोष सुनारजीको एउटा मेसेज श्रीमतीसँग पुगोस् भन्नको लागि पनि हामीले यो भिडियो तयार पार्यौँ। दर्शकवृन्द, तपाईँले प्रमिलाजीलाई खोज्नको लागि पनि यो भिडियोलाई धेरैभन्दा धेरै उहाँको आँसु, मूलत छोरा मान्छे प्राय गरी रुँदैनन्, सानोतिनो पीडा नपरिकन छोरा मान्छेको आँखामा आँसु आउँदैन, तर सन्तोषजीको आँखाको आँसुले म पनि एउटा भावुक भएको छु। दर्शकवृन्द, उहाँलाई अहिले सम्हालिनुपर्ने आवश्यकता बनेको छ। यो भन्दै यो भिडियो धेरैभन्दा धेरैको बिचमा सेयर गरेर प्रमिलाजीसम्म पुर्याइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र आजलाई म सन्तोष देउजा चितवनबाट छुट्टिन्छु। नमस्कार।